शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। नमस्कार, बीएमएच टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल माघ 9 गते बिहिबार, तदनुसार सन् 2020 जनवरी 23 तारिक माघ कृष्ण पक्ष चतुर्दशी तिथि, पूर्वाषाढा नक्षत्र, हर्षण योग, भद्राकरण, आनन्दादि योगमा धाता योग। आज चन्द्रमा धनु राशिमा रहने हुँदा उत्तर र पूर्वको यात्रा फलदायी हुने देखिन्छ। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रा पनि होस पुर्याउनु पर्ला। अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि राशि स्वामी मंगलको शुभ प्रभावले गर्दा तपाईमा उच्च मनोबल बढेर जानेछ। व्यापार भने मध्यम खालको हुने देखिन्छ। यात्रामा केही कष्टको सामना गर्नु पर्ला। दाम्पत्य जीवनमा केही खटपट नहोला भन्न सकिन्न। साथीभाइको राम्रो साथ पनि प्राप्त हुनेछ। तपाईँलाई आज नाक कान घाँटीको समस्याले दुःख दिनेछ, होस पुर्याउनु पर्ला। धार्मिक क्रियाकलापमा सरिक भइने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज आयभन्दा अलिकति खर्च बढी नै हुने देखिन्छ। त्यसबाट परिवारमा केही खटपट पनि नहोला भन्न सकिन्न। तपाईँले प्राप्त गरेको मान सम्मानमा विभिन्न प्रकारका आरोप प्रत्यारोपहरू लाग्नेछन्। जग्गा जमिनको विवाद भने समाप्त हुनेछ। लेनदेनमा एकदम होस पुर्याउनु पर्ला। तपाईँ आफूले आफ्नो लक्ष्यमा लाग्नुभन्दा पनि अरूको चियो चर्चो गर्नेमा धेरै समय बिताउने देखिन्छ, जसबाट अपराह्न पछाडि धेरै नै पछुताउनु पर्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज पारिवारिक जमघट राम्रो हुनेछ। पारिवारिक सुखको दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। पेटमा भएको समस्या समाधान हुने देखिन्छ। वैदेशिक यात्रामा राम्रो सफलता मिल्ने देखिन्छ। आफ्नो रोजगारमा केही चिन्ता भने बढिरहनेछ। साथीभाइहरूको राम्रो साथ मिल्नेछ, तर आफ्ना दाजुभाइहरू दिदीबहिनीहरूबाट तपाईँले जस्तो सोचेको त्यस्तो सहयोग भने प्राप्त हुन गाह्रो पर्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज मनोबल अत्यन्त उच्च रहनेछ। कामकाजमा जोस जाँगर प्रशस्त मात्रामा बढेर जानेछ। अरूको कुनै वास्ता नगरी आफ्नो एकचित्तले आफ्नो कर्तव्यमा लाग्ने पनि देखिन्छ। आज अरूको अनावश्यक टिप्पणीको पछि नलाग्ने बानीले गर्दा नै तपाईँलाई लक्ष्यमा सहजै पुर्याउने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज नसोचेको ठाउँमा केही खर्च गर्नुपर्ने देखिन्छ। साथै नसाको समस्याले पनि नसताउला भन्न सकिन्न। बोलीको प्रभाव पनि अत्यन्त राम्रो पर्ने देखिन्छ। व्यापारमा राम्रो सफलता मिल्नेछ। मिष्टान्न भोजनको राम्रो योग आइपरेको छ। अचानक यात्रा पनि गर्नुपर्ने देखिन्छ। अध्ययन अध्यापनमा त्यति मन जाने देखिँदैन। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज प्रेममा सफलता मिल्ने देखिन्छ। प्रेममा भएको जुन झमेला थियो त्यो झमेला सदाको लागि समाप्त हुनेछ। रोग र शोकले भने केही नसताउला भन्न सकिन्न। शत्रुहरूले जतिसुकै दुःख दिए तापनि आफ्नो गन्तव्यमा एकोहोरो हिँडिरहनाले सफलता मिल्ने देखिन्छ। तर तपाईँले कसैलाई आज पैसा दिनुभएको छ भने त्यो फर्कन भने गाह्रो पर्नेछ, अर्थात् त्यो लिनको लागि तपाईँले धेरै नै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। दाम्पत्यमा केही गडबड हुनेछ। मुद्दा मामिलामा पनि फसिने देखिन्छ आज। तुला राशि। तुला राशि हुनेहरूका लागि आज तपाईँलाई राम्ररी साथीभाइको साथ मिल्ने देखिन्छ। बोलीको राम्रो प्रभाव पर्नेछ। पशु चौपायाबाट पनि सोचे जस्तै लाभ मिल्ने देखिन्छ। यात्रामा अत्यन्त चाहिँ भनौँ सधैँभरि सम्झना लायक यात्रा हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज तपाईँलाई आफ्नो कुलको लागि, आफ्नो माताको लागि, आफ्नो पिताको लागि, आफ्नो घर परिवारको लागि विशेष केही गरौँ भन्ने खालको लाग्छ। समाजसेवामा पनि त्यत्तिकै तपाईँको मन लागिरहेको छ। धन पनि त्यत्तिकै खर्च गरिरहेको देखिन्छ आज। साथसाथै तपाईँलाई आज अलिकति एकोहोरोपनले गर्दाखेरि अरूको कुरा नसुनिकन अगाडि बढिरहँदाखेरि अपराह्न पछाडि पनि अलिकति केही आरोपहरू पनि लाग्न सक्छन्। त्यसबाट जोगिनको लागि भने तपाईँले आज विष्णु सहस्रनाम स्तोत्र पाठ गर्नुहोस् अथवा ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप गर्नुहोस्। दिन सफल बन्ने देखिन्छ। धनु राशि। धनु राशि हुनेहरूका लागि आज विशेष गरी यात्रामा केही सकस बेहोर्नु पर्ने देखिन्छ। अचानक नसोचेको ठाउँमा जानुपर्ने अवस्था आइपर्दछ। साथसाथै पशु चौपायाबाट पनि राम्रो फाइदा हुने देखिन्छ। दाम्पत्य जीवन अत्यन्त राम्रो रहने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज तपाईमा एक प्रकारको पराक्रम, साहस, उच्च मनोबलका साथ बढेर जानेछ। हरेक काम गर्न मन लाग्नेछ, जोस जाँगर बढेर जानेछ। तर अपराह्न पछाडि अलिकति सन्तानको समस्याले दुःख दिनेछ। सन्तानप्रतिको असन्तुष्टिले गर्दाखेरि अर्थात् अनावश्यक खर्च गरिरहनु पर्दाखेरि मनमा भने एक प्रकारको खिन्नता बढ्ने देखिन्छ। त्यसबाट जोगिनको लागि तपाईँले शिवजीको उपासना गर्नुहोस्, अर्थात् शिवजीलाई बेलपत्र चढाइदिनुहोस् अथवा शिवजीको मन्त्र ओम नमः शिवाय जप्नुहोस्, दिन सफल बन्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी साथीभाइको राम्रो साथ मिल्ने देखिन्छ। विद्यामा प्रगति हुने देखिन्छ। शत्रुहरू परास्त हुनेछन्। प्रेममा सफलता मिल्ने देखिन्छ। रोगको समस्या समाधान हुनेछ। भाग्यले पनि तपाईँलाई राम्ररी साथ दिने देखिन्छ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज तपाईँले राम्रा खालका कामहरू गर्ने देखिन्छ। आय आर्जनका प्रशस्त ढोकाहरू भेटिनेछन्। नचाहिँदो ठाउँमा खर्च गर्नबाट जोगिनेछ। साथीहरूको राम्रो सहयोगको कारणले तपाईँलाई आज साथसाथै मनोबल पनि उच्च रहनेछ। बोलीको राम्रो प्रभाव पर्ने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ? कुनै सल्लाह सुझाव केही छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर चाहिँ लिन सक्नुहुनेछ। आजको लागि कार्यक्रम शुभ प्रभात यति नै। भोलि फेरि यसै समय हामी शुभ प्रभात लिएर उपस्थित हुने नै छौँ। अहिले भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्, आनन्द उल्लासपूर्ण बनोस्। जय होस्।
शान्ति।